हेर्नुहोस् गाइस, यहाँ अलिकति पानीको समस्या रहेछ, पुरै गाग्री त्यति खाने यार। पहिला पहिला हाम्रो गाउँमा यस्तै समस्या हुन्थ्यो, पानीको अभाव हुन्थ्यो, पानी लिनलाई लाइन बस्नु पर्थ्यो। त्यो अहिले समस्या हाम्रो गाउँमा छैन होइन, तर अहिले चाहिँ यहाँ पनि त्यस्तो समस्या अझै पनि रहेछ, दुःख लाग्यो।
अस्ति मैले चाहिँ बारी आगो लाउँदाखेरि झन्डै गरेन, सलीतिर मात्रै हुन्छ, लास्टको बारी हो।
के भयो?
अन्त आगो लाउँदाखेरि यति घाममा आइतो झन्डै त्यहाँ हुनुहुन्थ्यो दिदी हुनुहुन्थ्यो र दिदीले मैले दुई बाल्टी पानी खनाएर यतापट्टि एकै ठाउँ गराएर गरेको थिएँ, ट्याप्पै अर्को टिपेर
धेरै
लाएँ मैले।
धन्न बसन्तीले आगो दुन्काइदियो भन्ने भएन, बसन्तीले आगो लगाइदियो अरे भन्ने हुन्थ्यो।
त्यही त दुई बेलाको भगवान् पछि त कति हात खुट्टा तर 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 काम यस्तो हो कि हुने होला। अझै नानी पनि तल गएको केमा गयो, नानी पनि पानी खोलामा डुबेर तल माइत तल हो के अरे ढुङ्गामाथि बसेको रहेछ।
कहाँ?
डोजर सानो सानो होला, डोजर ठुलो गराएर रहेछ, यस्तो गहिरो गराएर रहेछ, त्यहीमा लड्केर तल खसेर
धन्न डुबिनिन् पानी चाहिँ खाएछ।
पानी सानी खाएँ कति।
नमस्ते गाइज, के छ, आरामै हुनुहुन्छ? म चाहिँ एकदमै ठिकठाक छु गाइज। हेर्नुहोस् है, म चाहिँ झोला बोकेर निस्किसकेँ घरबाट। अब स्ट्यान्ड राखेर होइन, चापी राखेन होला, चापी राखिसकेँ गाइज। यो फेरि खासमा झोला जहिले बोक्ने बानी नपरेर सधैँ भाइहरूले बोक्ने बानी परेको होइन। कहिले के बिग्रिन्छु, कहिले के बिर्सिन्छु, कहिले के बिर्सिन्छु। अस्ति झोला टन्ने बोकेछु लास्टमा यो झोला खास त क्यामेरा बोक्न राखेको झोला हो, त्यही क्यामेरा नहालेको कि क्यामेरा बोक्नलाई बोक्ने झोला, त्यही क्यामेरा नहालेको हिँडिरहेको। भिडियो बनाउने ठाउँमा गएर हेर्दा त क्यामेरै छैन, सक्यो। त्यस्तो हुन्छ गाइज है। अब म चाहिँ बाइक स्टार्ट गर्छु। म 2 घन्टामा चाहिँ म जुन भिडियो बनाउने ठाउँमा जान्छु गाइज है। आजको भिडियो बबाल हुनेवाला छ गाइज, सबै भिडियो हेरेर कमेन्ट प्रतिक्रिया दिनु होला है त। गाइज हामीले चाहिँ दुबो लाउने कार्यक्रम सुरुवात गरिरहेछौँ। ए यसरी चाहिँ दुबो लगाइयो, हेर्नुहोस् तपाईँलाई देखाउन चाहन्छु मैले। प्रकाशजीले चाहिँ उहाँले चाहिँ दुबोलाई निहालिरहनु भएको छ। त्यसरी काट्यो नि त, त्यसरी तिम्रो जरेपुरी काट्यो है।
होइन, यत्रो ज्वरो छ त है।
तर मैले यस्तो भक्का खन न, उ त काटेको यो त पुरै गरौँ नि, त्यो रहेछ नकाट, भक्का खोदालाई खन।
होइन, नगर कि, टेन्सनै नगर, कोदालोले खाने त कहाँ
मैले यस्तो गरेर होइन होइन प्रकाश सर, कोदालो अनि मैले अन्त त्यसो गरेर उल्टो बनाएर भक्का पछाडि खन्ने हो को।
टेन्सनै नगर क्या, यो ठिक छ कि होइन, टेन्सनै गर्नु पर्दैन। यत्रो ऊ भएपछि जागिहाल्छ नि, नजागेर भयो यसलाई।
ठिक छ, अघिको मैले बनाएको त्यस्तो गराएर गराएर हुन्छ भने त। उहाँले यसरी पुरै खोर्ची खोर्ची लगाउनुहुन्छ, यो पुरै भर्ने हो। यहाँ चाहिँ जिटिपीको अफिस रहन्छ, उता पुष्पाञ्जलीको अफिस छ गाइज, त्यही भएर त्यो किसिमको कुरो
अनि डिस्टेन्स चाहिँ बढी जो भयो क्या हेर न।
बिचमा यो राखिदिनु कि यस्तो छ कि दाइ?
खेसरा पूरक सप्लिमेन्ट्री।
खेस्रा
हो। अब एकै रातमा पुरै भक भक हुन्न क्या, अब 2-4 महिना लाग्छ फैलाउन। पानी हालिराख्नु पऱ्यो दिनरात होइन, पाइपको पानी।
पानी त्यसलाई त अब यस्तो हो, आफ्नो छोरछोरीले भन्दा बढी स्याहार गर्नुपर्छ।
त्यति गर्दाखेरि फेरि उता भाउजूले लखड्नु होला, त्यही भएर ठिकै ठिकै किन गर्छु उता यो यतातिर वास्ता गर्न छोडो भनेर। भोइस त मसँग छ, मसँग छ भोइस त, चाहिए माग न। ल गाइज, हामीले चाहिँ भर्खरै यो पुरै दुबो रोपेर सकायौँ होइन। अब यो चाहिँ हाम्रो चाहिँ अफिसको अगाडि टक्क दुबो रोपेर, यो चाइनिज दुबो रोपेको गाइज होइन। अनि त्यस पछाडि चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ अरू अरू लगाउँदैछौँ। यहाँ चाहिँ टक्क फुलहरू, फुलको गमलाहरू राख्ने होइन, अनि चाहिँ धुपी सल्लाहहरू रोप्ने लगायतका धेरै कामहरू बाँकी नै छन् गाइज। यो बर्खाको समयमा धेरै वृक्षारोपण गर्ने योजना पनि छ। भाइ चाहिँ अब रेडी अवस्थामा खुट्टो खच्चाउँदै हिँडिरहेको छ, उसको खुट्टामा पिलो आइरहेको छ गाइज। एउटा चप्पल हराएको छ, एउटा चप्पल हराएको छ बिचरा, एउटा पिलो आएको छ।
चप्पल कहाँ खसेछ कि बिहान
आज अचम्मै गरेको छ केटाले। अब हामी चाहिँ बिहान मेरो काम गऱ्यो।
ढस लगाएपछि यस्तै हुने रहेछ गाइजहरू।
ए ए एक ल एक
भयो के अरे चप्पल त्यहाँ राखेको थिएँ कि बाइकको पछाडि, आउने बेला लाउन मिलेको थिएन नि त।
त्यही भएर खसेछ।
आउने बेला कहाँ खोजेछ
अब कहाँ खसेला, बाटामा खसे त हरिब कमेडी भयो होला हेर। चप्पल खसेर वास्ता नगर्ने मान्छे भनेर नि यार। ल अब चाहिँ हामी खाना खान जानु लाग्यो गाइज है। यहाँ पुरै दुबो रोपेर सक्यो। हाम्रो गाउँको हाम्रो आफ्नै नेचुरल दुबो फेरि यस्तो हुन्छ गाइज होइन। यो दुबो फेरि राम्रो हुन्न कि, चाइनिज दुबो लाउँदा कस्तो राम्रो हुँदो रहेछ कि। कता यो फेरि ऊ मकै हेर्नु सर र मकैको पुरा यहाँ झाडी हुन्छ। अब यहाँ झाडी भन्दा नि अब के भन्छ, मकै चाहिँ ठुला ठुला मकै हुँदाखेरि यहाँ त पुरा जङ्गल हुन्छ गाइज। हेर्नुहोस् यस्तो राम्रो मकै उम्रिन सकेको छ। पानी आएपछि टक्क मकै छ, यति बाक्लो मकै छरिदिन्छ फेरि मकै धेरै बाक्लो, फेरि बर बर्दै छोडिदिन्छन् क्या कि पुरा यसरी बर बर फाले जस्तो छ। हेर्नु त कति बाक्लो हेर्नु त गाइज। तपाईँको गाउँमा यस्तो बाक्लो मकै कसले छर्छ हेर्नुहोस् त, यस्तो बाक्लो छ कि मकै त। पछि बाख्रा लालिदिनु होला नि त फेरि। ल गाइज, अहिले चाहिँ हामी बसन्ती दिदीको घरमा आएका छौँ। ए साँच्चै अहिले दिदी अहिले आगो लागि भएको भने यहाँ जङ्गलमा?
अह नै भएन, अह अहिलेसम्म भएन।
ए अहिले भएन? ए
अस्ति मैले चाहिँ बारी आगो लाउँदाखेरि झन्डै गरेन, सल्ली पिरेर मात्रै हुन्छ लास्टको बारी हो।
के भयो?
अन्त आगो लाउँदाखेरि यस्तो घाममा आइथ्यो, झन्डै त्यहाँ हुनुहुन्थ्यो दिदी हुनुहुन्थ्यो र दिदीले मैले दुई बाल्टी पानी खनाएर यतापट्टि एकै ठाउँ गराएको थिएँ, ट्याप्पै अर्को टिपेर लाखेँ मैले।
धन्न बसन्तीले आगो दुन्काइदियो भन्ने भएन, बसन्तीले आगो लगाइदियो अरे भन्ने हुन्छ।
त्यही त दुई बेला खै भगवान् पछि त कति हात खुट्टा तर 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 काम यस्तो हो के हुने होला।
ए
अझै नानी पनि तल गएको केमा गयो, नानी पनि पानी खोलामा डुबेर तल माइत तल हो के अरे ढुङ्गामाथि बसेको रहेछ।
कहाँ?
डोजर हेर सानो सानो होला, डोजर हेर ठुलो गराएर रहेछ, यस्तो गहिरो गराएर रहेछ, त्यहीमा लर्केर तल खसेर
धन्न डुबिनिन् पानी चाहिँ खान्छ।
पानी सानी खाएँ। कतेर कतेर म गएको थिइनँ, भो नजा म काममा लागौँ भनेर म बाख्रा छन् भनेर गएन, नानी गएको। त्यहाँ त अहिले त ए दुई बजे रहेछ भन्छु अहिले एकैचोटि कि
ओहो त्यही त नि, भनेपछि त धन्नै शिवानी त पानीमा झन् डुबेर है त्यस्तो।
झगडा भयो बुढाबुढीको, फेरि तैँले नपठाए भए हुन्थ्यो भनेर मानिने के मोरै मानिने, जान्छु बाबाले भने छुट्टी थियो, तैँले नपठाए भए हुन्थ्यो, केटी केही बाबा भन्दै त्यतिखेर झगडा गरेर 2-3 दिनसम्म त बोल्दा पनि बोलेन।
त्यही त नि, ख्याल गर्नुपर्छ कि सानो सानो कुरामा पनि दिदी। अब मान्छेलाई मैले यो गर्छु भनेर कहिले हुन्न कि दिदी होइन, कहिलेकाहीँ अब त्यस्तो हुन्छ कि कहिलेकाहीँ फ्याट्टै केही भइहाल्यो भने त भइहाल्यो के अरे, बच्चा बच्चीलाई केही थाहै छैन, डुबिसी के हुन्छ भने थाहै छैन, अरूले पढिदेखेपछि ए रमाइलो हुने जाने बत्ती फङ्गार्नु भयो।
भइहाल्यो। ढुङ्गामाथि बसी त्यो त म तल जाँदाखेरि पनि खोला त पौडिन्थिनँ कि, ढुङ्गामाथि बसी लर्केर गएपछि झन् झन् केटाकेटी देखेछन् र ट्याप्पै निकालेछन्।
ए खसिन् तँलाई देख्ने मान्छे रहेछन्। ए त्यही त नि। कान्छो
यसले पो के के गर्छ के के गर्छ।
के गरेछौ यहाँ, के गरेछौ? ल भर त कान्छो निस्क्यो। हाम्रो अर्को नयाँ कान्छो लिएर आएको छु कि मैले कान्छो फेरि राख्छु नि त। ल दिदी है बस्नुहोस्। ल
हाम्रो घरमा त 3जना रहेछ, पहिला महेन्द्र कोसल, त्यसपछि
महेन्द्र कौशल, सुरज भाइ, अर्को त्यो डेभिड भन्ने चारजना ल्याइसके त।
ए अँ
सुमन पन्थी भन्ने आए एकताका।
सुमन पनि चाहिएन यहाँ त।
ए पहिला आएन क्या सुरुमा त। ल दिदी है, ल बस्नुहोस्, ल फेरि आउँदै गर्छु दिदी। ओके गाइज, हामी चाहिँ यति बेला बसन्ती दिदीको घरबाट निस्किन लागेको होइन। बसन्ती दिदीको घर यही हो गाइज। हाम्रो चाहिँ बसन्ती दिदीको त्यो त्यही हो को भन्ने के अरे आप्चोर भन्ने, ऊ माथि पारीको गाउँ आप्चोर हो गाइज। यो चाहिँ हाम्रो बसन्ती दिदीको घर चाहिँ हामीले बनाइदिएको घर हो। अरू गाइज तपाईँको के छ खबर सुनाउनुहोस् है। सधैँ आफ्नो खबर भन्ने, अर्काको खबर तपाईँको खबर कहिले नमाग्नु। आमा के लाउनु हो र, के लाउनु हो र?
ए यहाँ यति ओझो लाउने भने यतिका ल्याउँछु।
ए नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिकै छ।
ए धन्न यहाँ आगो अहिले चाहिँ पहिला जस्तो आगोले सताइन्छ आमा है।
आगो जात्रा अहिले लागेन कि, नभए त यहाँ त आगो लाउने त सर्वत्र हुन्छ।
त्यहाँ तल फेरि सल्लरी बनै, तल्लाको सल्लाहको रुख त काट्दैन नि त गाँठे,
हुन्छ फेरि, अब के गरौँ फेरि,
त्यति नजिकको छ सल्लाहको बन्छ।
सर्वत्र हुन्छ यहाँ त।
त्यही त म यतापट्टि रहेछ आगो लाएर चाहिँ यहाँ अलिअलि यतापट्टि अलिकति आगो लाएर चाहिँ गाइज। यहाँ एकचोटि आगो लाएर बर्बाद एकदमै डेन्जर भएको थियो कि, पुरै आगो लाएर भागा भाग थियो। अहिले चाहिँ त्यहाँ आगो अहिले लगाएको रहेछ यो वर्ष। हेर्नुहोस् गाइज, यहाँ अलिकति पानीको समस्या रहेछ, पुरै गाग्री त्यति खाने यार। पहिला पहिला हाम्रो गाउँमा यस्तै समस्या हुन्थ्यो, पानीको अभाव हुन्थ्यो, पानी लिनलाई लाइन बस्नु पर्थ्यो। त्यो अहिले समस्या हाम्रो गाउँमा छैन होइन, तर अहिले चाहिँ यहाँ पनि त्यस्तो समस्या अझै पनि रहेछ, दुःख लाग्यो। पानीको समस्या भयो भने न घर सरसफाइ हुन्छ, न चाहिँ आफू सरसफाइ हुन सकिन्छ, न पाहुनाहरूलाई चाहिँ रेस्पेक्ट गर्न सकिन्छ। पानीको समस्या भयो भने सके जस्तो चाहे जस्तो सरल जिन्दगी बिताउनै गाह्रो हुन्छ कि, मैले त्यो भोगेको छु। पुरै आगोले पुरा वन जङ्गल हेर नि त गाइज, पुरै जङ्गल पुरै यस्तो कालले बनाएको छ कि।